ए नछेकिदिउँ न हौ साथीहरू। दर्शकहरू, यति बेला पल शाहको बहिनी चाहिँ भेटेर बाहिर निस्किँदै हुनुहुन्छ। उहाँ चाहिँ पल शाहको बहिनी हुनुहुन्छ। र अब ओ दाइ
मोबाइल खोल्छ न, गाडी खोल न। ल है, उता खोल्ने छैन।
नमस्कार। भित्र हजुरले सहज रूपमा भेट्नुभयो उहाँलाई?
हजुर, सहज।
ए, अनि प्रहरी प्रशासनबाट त्यस्तो खालको दबाबहरू केही आएको उहाँलाई भन्ने केही त्यस्तो छ र? के पाउनुभयो हजुरले प्रारम्भिक जानकारी के पाउनुभयो?
अब त्यस्तो दबाबहरू केही पनि आएको पाएको छैन। अब यहाँ आइसकेपछि अब अनुसन्धानको पाटो हो होइन, अनुसन्धान हुन्छ अनि त्यसपछि अब निष्पक्ष हुन्छ।
7 दिनको लागि चाहिँ म्याद थप गरिएको छ।
म्याद थप गरेको छ।
हो, हिजो घरमा।
हजुर, म उहाँको अन्टी हो, सानो बुवा।
अनि हजुर पहलको को हुनुहुन्छ? अनि यहाँलाई के लाग्छ यो घटना के सम्बन्धी केही भन्न चाहनुहुन्छ?
अब यसमा घटना सम्बन्धीमा अब हामीले केही भन्ने कुरै हुन्न होइन। अब यहाँसम्म आइसकेपछि अब यहीँबाट हो सबै कुरा।
पलजीले केही भन्नुभयो कि भएन भित्र भेट्न जाँदा?
केही भन्नु भएन, केही भनेनन्। हामी भेट्न मात्रै आएको हो। अब यहाँ आइसकेपछि त यहीँबाट हुन्छ नि।
उहाँलाई के अरे हिरासत कक्षमा उहाँलाई बसाइ व्यवस्थापन कस्तो छ केही भन्नुभएको थियो उहाँले?
अब हामीहरू बसाइ व्यवस्थापनकोमा पनि कुरा गरेनौँ। अहिले हामी चाहिँ नि खास गरेर भेटघाटको लागि मात्रै भए हुनाले भेट्न मात्रै आएको, अब भेट्यौँ।
उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था अहिले ठिकै छ, त्यस्तो केही छैन।
अनि हजुरहरू अहिले जानुहुन्छ कि बस्नुहुन्छ के छ?
हामी अब जान्छौँ होला।
तपाईँहरू परिवारको मान्छे अब कानुनी प्रोसेस होइन, अब कसरी जाने त? अब तपाईँहरू वकिल राखेर लड्ने होइन, आफ्नो पक्षमा चाहिँ अब पलजीको पक्षमा चाहिँ अब कस्तो वकिलहरू राखेर तपाईँहरू यो लडाइँ लड्दै हुनुहुन्छ, के छ त्यसको बारेमा केही छलफल भयो?
अब अहिले चाहिँ नि हामीहरूको त्यस्तो केही छलफल भएको छैन होइन। अब त्यो पछि प्रोसेसिङको रूपमा चाहिँ नि अब पछि जे जे हुन्छ होइन त्यो सबैतिरबाट हुँदै जान्छ। अहिले हामीहरू भेट्न मात्रै आएको हो, अरू केही पनि होइन।
अनि हजुरहरूलाई जुन सेक्युरिटी थ्रेट हुनसक्छ त्यसको लागि हामी हजुरहरूलाई प्रशासनलाई सचेत गराउनु भएको छ कि छैन, के छ?
हामी केही गरेका छैनौँ। हामी चाहिँ त्यस्तो सेक्युरिटी थ्रेट हुन्छ भन्ने कल्पना पनि छैन, किनभने नागरिकको कुरा हो। त्यो भावनाले अब न्यायको क्षेत्रमा आइसकेपछि, यहाँ आइसकेपछि अब त्यस्तो गल्ती नै के हुन्छ त है।
हुन्छ, धन्यवाद।
ल thank you.
आदरणीय दर्शकहरू, पलजीका आफन्तहरू हुनुहुन्छ।
र यति बेला पल शाहको बहिनी र आफन्तहरू पलजीलाई भेटेर जाने क्रममा हुनुहुन्छ र उहाँले बताएअनुसार चाहिँ पलजीको अवस्था, स्वास्थ्य अवस्था एकदमै ठिकै सामान्य रहेको र त्यति धेरै लामो कुराकानी गर्न नपाए पनि केवल भेटघाट मात्रै भएको भनेर उहाँले भन्नुभएको छ। यति बेला सबैको चासो जोडिएको छ र अहिले उहाँ फर्किँदै हुनुहुन्छ।
तपाईँहरू हाम्रो जारी राख्नु।
बुढा खाना खाएर आऊँ कि अब?
त्यसो हो।
अनि मैले साइन गर्नु
दर्शकवृन्द, भर्खरै मात्र नायक पल शाहको घर परिवार, बहिनी लगायतको परिवार र पुण्य गौतमजी चाहिँ भित्र पल शाहलाई भेट्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो मोबाइल फोन, त्यसका गहनाहरू सबै यहाँ चाहिँ राखेर रजिस्टरमा आफ्नो नाम, फोन नम्बर सहितको सबै दर्ता गरेर चाहिँ जाँदै हुनुहुन्छ।
9841
एकछिन पछि अहिले।
जिल्ला प्रहरी कार्यालय तनहुँको यो प्राङ्गणमा छौँ र पल शाहलाई भेट्नको लागि यहाँ थुप्रै व्यक्तिहरूको उपस्थिति रहेको छ र यहाँ धेरै भिडभाड भएको हुनाले चाहिँ अब यहाँ भिडभाड हटाउने काम पनि भइरहेको छ। र पल शाहलाई भेट्नको लागि उहाँको बहिनी भर्खरै मात्र भित्र प्रवेश गर्नुभएको छ र अन्य केही साथीहरूलाई भेट्नको लागि पनि यहाँ टाइम म्यानेजमेन्टको कामहरू पनि भइरहेको छ। अब कति बेला पुग्ने, कति बेला चाहिँ भेटघाट सुरु हुन्छ र कति बेला निस्किनुहुन्छ भनेर हामीले यहाँ वेट गरिरहेको अवस्था हो। र दर्शकहरू, यति बेला हामी जिल्ला प्रहरी कार्यालय तनहुँको यो प्राङ्गणमा उभिएर बोलिरहेका छौँ र यहाँ चाहिँ यो सम्पूर्ण पल शाहलाई भेट्नको लागि जम्मा भएको भिड हो, तपाईँले देखिरहनु भएको छ। भर्खरै मात्र पल शाहको बहिनी, त्यस्तै फ्यामिलीका मेम्बरहरू उहाँ आएर भेटेर जानुभएको छ। पुण्य गौतम लगायत विभिन्न अभियन्ता युवाहरूले साथीहरूले पनि भेट्दै हुनुहुन्छ। यो दृश्य मैले तपाईँलाई यहाँबाट देखाइरहेको छु।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खरै मात्रै पल शाहलाई भेट्न आउनुभएको छ। त्यस भेट्दै हुनुहुन्छ यहाँ प्रहरी प्रसारण गर्दैछ। यो जिल्ला प्रहरी कार्यालय तनहुँबाट तपाईँहरूले सबै प्रसारण गर्दै रहेको छ।
यहाँ बिस्तारै बिस्तारै
300 के
ए।